यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
बिहानै प्रधानमन्त्री ओलीलाई लाग्यो ठूलो झड्का, एमालेका 22 सांसदले सामूहिक राजीनामा दिँदै। संवैधानिक परिषदको बैठक बस्दै सभामुख सापकोटा र विपक्षी दलका नेता देउबा नजाने। नेपाल खनाल पक्षका सांसदद्वारा राजीनामाको तयारी, ओली विरुद्ध जुनसुकै कदम चाल्न पनि बाध्य रहेको भनाई। प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने काङ्ग्रेसको निर्णय, अरू दललाई पनि विपक्षमा उभिन आग्रह। प्रधानमन्त्री ओलीलाई माओवादी केन्द्रको आग्रह, संवैधानिक परिषदको बैठक तुरुन्तै रोक्नुहोस्। ओलीलाई जसरी पनि हटाउने देउबाको भनाई, संसदीय दलको बैठकमा गरे यस्तो ब्रिफिङ। र राष्ट्रपतिलाई काङ्ग्रेसका सांसदको प्रश्न, बङ्गलादेश जाँदा छलफल गर्ने, संविधानका आधारभूत स्तब्ध भत्काउँदा सोध्न नपर्ने। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री केपी शर्मा ओलीलाई विस्थापित गरेर आफ्नो नेतृत्वमा सरकार बनाउने पक्षमा उभिएका छन्। यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जसपाका अध्यक्ष उपेन्द्र यादव, सङ्घीय परिषद अध्यक्ष डा बाबुराम भट्टराई र एमालेका नेता माधव कुमार नेपालले भेटेर सरकारको नेतृत्व लिने गरी पहल गर्न आग्रह गर्दा पनि देउबा तयार भएका थिएनन्। तर प्रधानमन्त्री ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको र लगतै बैठक राखेर महत्त्वपूर्ण निर्णय गर्न लागेपछि देउबा ओलीसँग असन्तुष्ट बनेका छन्। उनले विज्ञप्ति निकालेर नै भोलिको लागि बोलाइएको संवैधानिक परिषदको बैठकमा नजाने र अरू सदस्यलाई पनि नजानको लागि आग्रह गरेका छन्। आज बसेको पार्टीको संसदीय दलको बैठकमा समेत सभापति देउबा प्रधानमन्त्री ओली विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका थिए। उनले प्रधानमन्त्री ओलीले एकपछि अर्को गरेर संविधान मिच्ने काम गरेको र पछिल्लो समय संसदलाई छलेर अध्यादेश मार्फत देश चलाउन खोजेको भन्दै अब उनलाई विस्थापित गर्नुपर्ने बताएका छन्। उनले ओलीलाई हटाउने गरी आफूले वातावरण बनाएको पनि सांसदहरूलाई ब्रिफिङ गरेका थिए। उनले त्यसको लागि आफूले अन्य दलसँग पनि कुराकानी गरेको बारे बताएको एक सांसदले रिपोर्टर्स नेपाल .com जानकारी दिएको हो। दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार एक प्रेस विज्ञप्ति जारी गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशको दुरुपयोग गरेको आरोप लगाएका छन्। विज्ञप्तिमा भनिएको छ, संविधानको मर्म र भावना विपरीत संवैधानिक निकायहरूलाई निरङ्कुशताको मतियार बनाउने गलत मनसायसहित प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले अध्यादेशको दुरुपयोग गर्दै आएको छ। यसै सन्दर्भमा लोकतान्त्रिक अभ्यास छलेर सरकारले एकपटक पुनः संवैधानिक परिषदको बैठक मार्फत आफ्नो स्वेच्छाचारी चरित्र प्रदर्शन गरेको उनले आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षका नेता तथा सभामुख समेतले भाग नलिने निर्णय सार्वजनिक गरिसकेको स्थितिमा बैठक स्थगित गर्न सरकारसँग आग्रह गर्दै संवैधानिक संरचनाको गरिमा समाप्त पार्ने मनसायको त्यस्तो बैठकमा कसैलाई पनि सहभागी नहुन समेत आग्रह गरेका छन्। दर्शकबिन त्यसैगरी यता भने पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँगको संवादले सफलता नपाएपछि एमालेको झलनाथ खनाल, माधव नेपाल समूहका सांसद राजीनामा दिने निष्कर्षमा पुगेका छन्। यो समूहका स्थायी कमिटी सदस्यहरूको शनिबार बसेको बैठकले सामूहिक राजीनामाका निष्कर्ष निकालेको हो। पार्टीलाई जीवन्त र एकताबद्ध राख्न गरिएको अन्तिम प्रयासमा ओली पक्ष उदासीन भएपछि राजीनामा दिनुको विकल्प नभेटिएको नेता माधव कुमार नेपालले बताएका छन्। नेता नेपालका अनुसार शनिबारको बैठकमा नेताहरूले ओली कुनै पनि हालतमा नसच्चिने र उनको जालोमा पर्न नहुने बताएका थिए र त्यसमा सबै सहमत छन्। वार्ता र सहमतिका प्रयास भएका हुन्, तर सहमतिका लागि ओलीजी तयार देखिनु भएन। नेपालले भने त्यसैले हामीले राजीनामा गर्नुपर्छ भन्ने निष्कर्षमा पुगेका हौँ।
आज आइतबार एकपटक बैठक बसेर राजीनामा दिन्छौँ। नेता नेपालले फागुन 28 गते ओली समूहले एकलौटी रूपमा गरेको निर्णयको खारेजी र 2075 जेठ 2 गतेमै पार्टीलाई फर्काउने आफूहरूको प्रस्तावमा ओली उदासीन भएको बताएका छन्। उनले आफूहरूले सांसद पदबाट राजीनामा दिनुलाई एमालेमै अन्तरसङ्घर्ष गर्ने भनेर बुझ्न आग्रह गरेका छन्। सांसद विरोध खतेौडाले नेपाल पक्षका सबै सांसदले संविधानको धारा 89 क अनुसार राजीनामा बुझाउने तयारी गरेको बताएका छन्। राजनीतिक घटनाक्रम रातभरिमा के होला कसो होला म जान्दिनँ। अहिलेसम्म छलफलका आधारमा हाम्रो तर्फबाट सम्पूर्ण प्रतिनिधि सभा सदस्यले राजीनामा दिने हो। उनले भने भोलि राजीनामा आउँछ नै। शनिबार बसेको नेपाल पक्षीय सांसदहरूको बैठकमा ओली समूहसँग अहिलेसम्म भएका वार्ता र त्यसको प्रगतिबारे नेताहरूले ब्रिफिङ गरेका थिए। त्यसपछि प्रत्यक्ष निर्वाचित 22 सांसदले मात्रै राजीनामा दिने कुरा उठेको थियो। उनले ओली विरुद्ध आफूहरू पनि रहेको र आफूहरूले पनि राजीनामा दिने बताएपछि खनाल नेपालतर्फका सबै सांसद राजीनामा दिन तयार भएका हुन्। एमालेका दुवै समूहले समानान्तर गतिविधि गर्दा खनाल नेपाल पक्षमा 38 जना सांसद थिए। पछि यही केही सांसद ओली पक्षमा लागे। अहिले खनाल नेपाल पक्षले आफ्नो समूहमा 35 सांसद रहेको बताइरहेको छ। ओलीले खनाल नेपाल पक्षका ती सांसदलाई स्पष्टीकरण सोधेका थिए। यसअघि पार्टीलाई एक ढिक्का राख्ने उपाय खोज्ने राष्ट्रपतिदेखि एमालेका दोस्रो तहका नेतासम्म सक्रिय भएका थिए। बिहिबार मध्यरातिसम्म र शुक्रबार दिनभरि भएको छलफलमा कार्यदल बनाउने र सहमतिको खाका तयार पार्ने विषयमा दोस्रो पुस्ताका नेता सहमत भएका थिए। खनाल नेपाल समूहका एक स्थायी कमिटी सदस्यले बताए अनुसार ओली पक्षले थप संवादका लागि शनिबार खबर गर्ने भनेको थियो, तर बैठक बस्ने खबर दिनभरि नै आएन। त्यसपछि खनाल नेपाल समूहका सांसदको बैठक बसेको थियो। स्रोतका अनुसार आइतबार दिउँसो खनाल नेपाल पक्षीय स्थायी कमिटी बैठक बसेपछि राजीनामाबारे औपचारिक निर्णय हुने भएको छ। त्यसपछि सांसदले एक्लै एक्लै राजीनामा बुझाउनेछन्, सामूहिक रूपमा वक्तव्य निकाल्नेछन्। त्यसैगरी यता भने जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव नेतृत्वको पूर्व समाजवादी धारले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा राखेको विश्वासको प्रस्ताव विरुद्ध मतदानका लागि केन्द्रीय कार्यकारिणी समिति र संसदीय दलको बहुमतबाट निर्णय गर्ने तयारी गरेको छ। यादव निकट नेता राम साई प्रसाद यादवले अर्का अध्यक्ष महन्त ठाकुर पछि नमानेमा बहुमतबाटै निर्णय हुने बताएका छन्। सर्वसम्मति भएन भने बहुमतबाट निर्णय लिने लोकतान्त्रिक विधि नै हो, उनले भनेका छन्। हाम्रो पहिलो प्रयास सर्वसम्मत निर्णय गराउनेमा हुनेछ, भएन भने पार्टी र दलको बहुमतबाटै ओलीले राखेको प्रस्ताव विरुद्ध मतदान जाने निर्णय हुन्छ, यसमा कुनै दुविधा छैन। यादव पक्षले केन्द्रीय कार्यकारिणी समिति र संसदीय दलबाट आफ्नो पक्षको प्रष्ट बहुमत रहेको दावी गर्दै आएको छ। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शङ्कर पोखरेलको पक्षमा लागेका 4 सांसदको पद खारेज गर्दा यादव पक्षले केन्द्रीय कार्यकारिणी समितिको बहुमत सदस्यको हस्ताक्षर भएको निर्णय सार्वजनिक गरेको थियो। महेन्द्र राय यादव सहित 3 सदस्यले पूर्व राजपा धार छाडेपछि पार्टीको केन्द्रीय कार्यकारिणी समितिमा यादव पक्ष बहुमतमा पुगेको हो। तीमध्ये महेन्द्र राय सायद समेत भएको र पूर्व समाजवादीमा रहेका सांसद कसैले पनि अहिलेसम्म कित्ता परिवर्तनको घोषणा नगरेकाले संसदीय दलमा पनि यादव र पक्ष बहुमतमा देखिएको छ। दलमा दुवै पक्षका 17-17 सांसद थिए। तीमध्ये महेन्द्र रायले कित्ता परिवर्तन गरेपछि यादव पक्ष बहुमतमा पुगेको हो। ती समूहका एक एक सांसद निलम्बित भएका छन्।